दर्शकवृन्द, गत फाल्गुनको 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र अन्जिलाले बक्स अफिसमा आज 32 दिन पार गर्दैछ। त्यसैगरी गत चैत्र 22 गतेदेखि प्रदर्शनमा आएको चलचित्र बसन्तले पनि बक्स अफिसमा आज 10 दिन पुरा गर्दैछ भने यही चैत्र 29 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू कर्मा र पिताम्बरले पनि बक्स अफिसमा आज 3 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको आजको अकुपेन्सी र अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईहरु पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै हामीसँगै जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौं चलचित्र अन्जिलाको। मिलन चामलिङ राईको निर्देशन, त्यसैगरी प्रदीप भारद्वाज, एम थापा र गिरिराज घिमिरेको लेखन रहेको नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा गोलरक्षक एन्जिला तुम्बापु सुब्बाको बायोपिक हो अन्जिला, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले एन्जिलाका साथै दयाहाङ राई, सिर्जना सुब्बा, माओत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। मुन लभ इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको यो चलचित्रको निर्मातामा प्रेम कुमार श्रेष्ठ हुनुहुन्छ। यो चलचित्रलाई पहिलो दिन नेपालभरि झण्डै 80 देखि लिएर 90 हलमा प्रदर्शन गरिएको थियो भने चलचित्रको वर्ड अफ माउथ फैलिएसँगै चलचित्रको सोच तथा स्क्रिनहरू पनि बढेका थिए। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण पक्षका अनुसार सुरुवाती 3 दिनमा 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको यो चलचित्रले सुरुवाती 13 दिनमा बक्स अफिसमा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको छ। त्यसयता भने यो चलचित्रको निर्माण पक्षले कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार भने चलचित्रले हिजो 31 दिनसम्म आइपुग्दा झण्डै 10 करोड 95 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको बक्स अफिसमा आज 32औं दिन चलिरहेको छ। आज आइतबार वर्किङ डे पनि रहेका छ। यसका बावजुद पनि चलचित्रले यति बेला 5औं हप्तामा पनि झण्डै 40 देखि लिएर 45 हाराहारी सोच प्राप्त गरेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज झण्डै 3 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र बसन्तको। प्रकाश सपुतको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्र हो बसन्त, जुन चलचित्रको शीर्ष भूमिकामा पनि हामीले प्रकाश सपुत, स्वस्तिमा खड्का, खड्गबहादुर पुन, प्रभात पाल ठाकुर, श्री शिवांशी, उर्मिला लामगाडे लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। गलबन्दी प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो चलचित्रको निर्माताहरूमा मोहन विक र बिन्दु बोहरा हुनुहुन्छ। यो चलचित्रलाई पहिलो दिन नेपालभरि झण्डै 100 भन्दा बढी सिनेमा घरमा 300 भन्दा बढी सोचका साथ प्रदर्शन गरिएको थियो। तर अफसोस यो चलचित्रले प्राप्त गरेको सोचलाई अकुपेन्सीमा बदल्न भने सकेन। त्यसै कारणले चलचित्र यति बेला दोस्रो सातामा नै निकै नै ड्रपमा गएर जम्मा 50 देखि लिएर 55 हाराहारी सोचका साथ प्रदर्शनरत छ। हुन त निर्माण पक्षले अहिलेसम्म यो चलचित्रको आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि चलचित्र विकास बोर्डले भने यो चलचित्रको सुरुवाती 5 दिनको कमाई 1 करोड 16 लाख सार्वजनिक गरेका थिए। त्यसपछि चलचित्र विकास बोर्डले पनि सार्वजनिक गरेको छैन। यद्यपि हामीले प्राप्त गरेको अर्ली इस्टिमेट रिपोर्ट अनुसार भने चलचित्रले हिजो 9 दिनसम्म आइपुग्दा झण्डै 1 करोड 65 देखि लिएर 68 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर प्राप्त छ। चलचित्रको बक्स अफिसमा आज 10औं दिन चलिरहेको छ। आज आइतबार वर्किङ डे पनि रहेको छ। त्यसै कारणले चलचित्रले आज अकुपेन्सी पनि निकै नै कमजोर लिइरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 10औं दिन झण्डै 2 देखि लिएर 4 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र कर्माको। सौरभ चौधरीको लेखन तथा निर्देशनमा तयार भएको सस्पेन्स एक्सन जनरमा आधारित चलचित्र हो कर्मा, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, उपासना सिंह ठकुरी, मुकुन भूषाल, दिव्य देव पन्त लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। आर्टिस्टिक इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो चलचित्रले पहिलो दिन नेपालभरि झण्डै 100 भन्दा बढी सिनेमा घरमा 125 भन्दा बढी सोच प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, यो चलचित्रको वर्ड अफ माउथ पनि राम्रै निस्केर आएको छ। यद्यपि चलचित्रले अपेक्षाकृत व्यापार भने गरेको छैन। हुन त निर्माण पक्षद्वारा अहिलेसम्म कुनै पनि आधिकारिक कमाई सार्वजनिक भएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार भने चलचित्रले शुक्रबार र शनिबारमा गरेर सुरुवाती 2 दिनमा झण्डै 50 देखि लिएर 70 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। चलचित्रले आज मर्निङको सोमा ओभरअल अकुपेन्सी मात्र 5% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा 10 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15 देखि लिएर 20% हाराहारीको मात्र लिने देखिरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज तेस्रो दिन आइतबार मात्र 5 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र पिताम्बरको। कृष्ण चौलागाईको निर्देशनमा तयार भएको एक्सन जनरमा आधारित चलचित्र हो पिताम्बर, जुन चलचित्रको पटकथा तथा संवाद प्रदीप भारद्वाज र अभिमन्यु निरवीले लेखेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, अनुप विक्रम शाही, सुरक्षा पन्त, गौरी मल्ल, रविन्द्र झा, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया लगायतका कलाकार।
हरूलाई देख्न सक्छौँ। केपी फिल्म्सको ब्यानरमा निर्माण भएको यो चलचित्रले पुरुषोत्तम प्रधान फिल्मसँग सहकार्य गरेको छ। चलचित्रको निर्मातामा विशाल चौलागाई हुनुहुन्छ। यो चलचित्रले पनि अपेक्षाकृत व्यापार भने गरेको छैन। हुन त चलचित्रले नेपालभरिको 100 भन्दा बढी सिनेमा घरमा 170 भन्दा बढी सोज प्राप्त गरेको छ। यद्यपि चलचित्रको बक्स अफिस कलेक्सन आधिकारिक त सार्वजनिक भएको छैन, तर हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार भने 2 दिनमा चलचित्रले झन्डै 1.5 देखि लिएर 2 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। चलचित्रको आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने मर्निङको सोमा चलचित्रले ओभरअल अकुपेन्सी मात्र 10% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा 20% को लिएको थियो। त्यसैगरी चलचित्रले अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 30 देखि लिएर 40% को लिने देखिरहेको छ भने थुप्रै हलहरूमा 50% भन्दा माथिको पनि अकुपेन्सी रहने देखिन्छ। त्यसै कारणले यो चलचित्रले बक्स अफिसमा आज झन्डै 20 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले अन्जिला, बसन्त, कर्मा र पिताम्बर यी चारैवटा चलचित्रहरू हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।